मेरो ३१औँ कृति अर्धकट्टी अहिले बजारमा छ। यो अर्धकट्टी पुस्तक मेरा अघिल्ला दुई पुस्तकहरूको निरन्तरता हो। 2059 सालमा आधा बाटो भन्ने पुस्तक छापियो, जसमा मेरो 2.5 वर्षदेखि 42 वर्षसम्मको मेरो जीवन संस्मरण त्यसमा समावेश छ। त्यसपछिको 10 वर्ष पाण्डुलिपि भन्ने किताबमा समावेश छ र त्यसपछिको अरू 10 वर्ष चाहिँ यो अर्धकट्टीमा समावेश छ। त्यसो हुनाले यी तीनवटा किताब चाहिँ मेरो जीवनका घटनाक्रमसँग जोडिएका ती जीवनी परक कृतिहरू हुन्। तीनटा कृतिका समग्र पृष्ठहरू जोड्यो भने झन्डै 1200 पृष्ठ हुन्छ र पाठकहरूले मेरो बारेमा जान्न चाहँदाखेरि यी तीनटा पुस्तकहरू पढिसक्दाखेरि म बारेमा खासै जिज्ञासा बाँकी रहन्छ जस्तो लाग्दैन। आज म यो अर्धकट्टीको एउटा भूमिका जुन हो त्यो म वाचन गर्न गइरहेको छु। यो पुस्तकको नाम अर्धकट्टी किन रह्यो भन्ने जिज्ञासा पनि पाठकहरूका बीचमा प्रशस्त छन्। कतिपय साथीभाइहरूले सोध्नुहुन्छ यो के हो, यो अर्धकट्टी किन यस्तो नाम राखियो भनेर पनि। त्यसो हुनाले त्यो पुस्तकको अर्धकट्टी नाम किन राखियो र खासमा यो पुस्तक के लेखिएको भन्ने कुरा चाहिँ मैले आफ्नो भन्नु भन्ने पृष्ठ अगाडिकै पृष्ठमा लेखेको छु। म यहाँ वाचन गर्छु त्यो। धेरै मानिसहरू आफ्ना निजी कुराहरू लुकाउन चाहन्छन्, आफूलाई सकेसम्म लुकाई अरूलाई भने च्याइ च्याइ हेर्न चाहन्छन्। सबैले आफूलाई लुकाउन सक्ने भए अरूलाई पनि कसरी देख्न सकिन्छ र? अरूलाई देख्न चाहनेले आफूलाई सबैभन्दा पहिले देखाउन सक्नुपर्छ। मलाई कहिल्यै आफ्ना कुरा लुकाउन मन लागेन। सकेसम्म र गर्न हुनेसम्म कुराहरू सार्वजनिक गरेकै राम्रो हो भन्ने मलाई लाग्दछ। मैले यसो गर्दा मेरा परिवार, आफन्त र नाता गोताहरूलाई सबैभन्दा बढी मेरा कारणले शिर झुकाउनु परेको पनि हुन सक्छ। आफ्नो अहम खोल्दा खोल्दै मेरो निरअहमले अप्ठ्यारो पारिरहेको पनि होला। हामीले आर्जन गरेका सबै कुराहरू यही जीवन र संसारबाटै हो। यो पहिल्यैदेखि कतैबाट ल्याइएको पनि होइन, न यी सबै कुरा कतै लिएर जान नै सकिन्छ। हामी यहाँ भएकाले यी सबै यहीँ भेटिएका हुन्। यहाँबाट अन्यत्र गए यी सबै यहीँ छोडिने नै हुन्। न यो पहिल्यैदेखि आफूसँग थियो, न यो पछिसम्म नै रहिरहन्छ। यही समाजबाट प्राप्त कुरा यही समाजसँग लुकायो भने पनि त्यो कहाँ लुकेको हुन्छ र? जीवन आफैमा एक विशेष कुरा हो। हामी प्रत्येकले आफ्नै पाराले उस्तै उस्तै ढङ्गबाट यसलाई भोगिरहेकै हुन्छौँ। हामी हरेकलाई आफ्नो जिन्दगी अनौठो, अचम्म लाग्दो, विशेष र समस्याग्रस्त लाग्छ। यस्तो लाग्छ मैले भोगेको सुख या दुःख सबै मैले मात्र भोगेको हुँ र यसको अनुभूति केवल मेरै निम्ति मात्र छ। अनि हामी विशेष तरिकाले आफूलाई प्रस्तुत गर्न चाहन्छौँ। हामीलाई लाग्छ समाजले ममाथि चाहिँ विशेष ध्यान दियोस्, मेरो दुःख या सुखको सही मूल्याङ्कन गरोस्। यो आत्मपरकताको जालभित्र जकडिएका हामी आफैभित्रको अहमले रेशम किरा भएका हुन्छौँ। धेरैले भने मैले मेरो आधा बाटो किताबमा किन त्यति धेरै आफ्नो परिवारलाई निर्वस्त्र ढङ्गले चित्रण गरेँ, किन आफन्त र नाता गोताहरूको अहमको वास्ता गरिनँ। पाण्डुलिपि आएपछि फेरि भने मैले किन श्रीमती मर्दा त्यति ठुलो रुवाबासी गरेँ र फेरि 14 महिनापछि नै अर्को बिहे गरेँ। यस्ता प्रश्नहरूका मसँग कुनै उत्तर छैनन्। मसँग मात्र होइन, मेरै जस्ता घटनाहरूको बाटो भएर जाने जोसुकैसँग पनि यस्ता प्रश्नहरूका खासै उत्तर नहोलान्। मैले जे जे गरेँ ती सबै कुरा ठिक गरेँ कि गरिनँ भन्ने पनि मलाई थाहा छैन। म त्यो थाहा पाउन पनि चाहन्न। मलाई लाग्छ आफूलाई मनभित्र लागेको कुरा पाखा निकाल्ने स्वतन्त्रता सबैलाई छ। त्यसले यदि अरूको अहित गर्दैन भने आफ्नो कुरा भन्न किन धकाउने? रह्यो इज्जत वा प्रतिष्ठाको कुरा, यी भनेका क्षणिक र कृत्रिम हुन्। ती सबै समयसँगै बग्दै परिवर्तन र विस्मृत हुँदै जान्छन्। यस संसारमा यसअघि जन्मेका र मरेका अरबौं खरबौं मानिसहरूका इज्जत र प्रतिष्ठाबारे हामी कतिलाई थाहा छ? हामीले बाँचिरहेको र भोगिआएको संसारमा हाम्रै जीवनकालमा के कति कुरा स्थिर र जीवन्त रहे। आफ्नै विगत स्मृतिलाई सम्झेर ल्याए त्यसको गणित त्यति कठिन छ जस्तो लाग्दैन। स्थान र काल दुवैबाट टाढिँदै गएपछि सबै कुरा गौण हुँदै गइरहेका हुन्छन्। कुनै पनि कुराको मूल्य त्यसको सक्रिय उपस्थितिभरि मात्र हो। त्यो जब कालान्तरमा पछाडिँदै जान्छ, त्यो हामीलाई लोभ लाग्दा लाग्दै पनि टाढिँदै जान्छ। हामीलाई कैयौँ यस्ता कुराहरूको सधैँ लोभ र माया लागिरहन्छ जसको उपस्थितिले हामी तृप्त भएकै थिएनौँ र त्यसलाई सधैँ लिएर यहाँसम्म ल्याउन पनि सकेनौँ। यदि मैले आफूलाई रहस्य बनाउन चाहेँ भने पनि कोही न कोही मेरो रहस्यको पर्दाफास गर्न दत्तचित्त भएर लागिरहेकै हुन्छ। जे कुरा म नदेखाउन चाहन्छु त्यही कुरा देखिदिएर उनीहरू मलाई आफ्नै अहमबाट खसालिरहेका हुन्छन्। यदि मैले उनीहरूले मेरा बारेमा केही भन्नु अघि नै मैले आफै आफूलाई सार्वजनिक गरिदिएँ भने म भित्रै मेरै निम्ति समेत कुण्ठा बनेर बस्नुपर्ने कुरै के बाँकी रहन्छ र? कतिको भनाइ थियो, धरावासीले आफ्नो निजी कुरा लेखेर धेरै पाठकको समय र पैसाको दुरुपयोग गर्यो, आफ्नो व्यक्तिगत दुःख बेचेर धन कमायो। तर मलाई त्यसो गरेको छु जस्तो लाग्दैन, किनकि यदि म यही समाजको अंश हुँ भने एउटा मैले समेत समाजकै प्रतिनिधित्व गरिरहेको हुन्छु। मैले भोगेका सबै खाले राम्रा नराम्रा, असल खराब, प्राप्ति अप्राप्ति यही समाजका प्रतिछाया हुन्। म एक्लै बेग्लै फरक केही पनि होइन। मेरो निजी जीवन सबैमा निजी कहिल्यै हुन्न। यसभित्र समग्र समाजको उपस्थिति विद्यमान हुन्छ। हेर्दा निजी देखिए पनि कोही पनि मानिस नितान्त निजी जीवन बाँचिरहेकै हुँदैन। समाजले बनाएका नियमका परिधिभित्र ऊ नचाहेर पनि कुण्ठित भइरहेकै हुन्छ। म जब कुनै कुरा लेख्न बस्छु त्यसलाई आफैबाट सुरु गर्छु। यसो गर्दा मलाई लेख्न सजिलो पनि हुन्छ। आफूलाई छोपेर अरूलाई खोज्न जानु परे यस्तो कल्पनामा जानुपर्छ, यो जीवनको यथार्थभन्दा धेरै टाढा पुगिसकेको हुनेछ। त्यति पर उभिएर जीवनको व्याख्या गर्न खोज्नु बेकार हो जस्तो लाग्छ मलाई। यदि मैले आफूलाई चिने भने त्यही बिन्दुबाटै अरूलाई पनि चिन्न थाल्दछु। अनि म जे लेख्छु त्यहाँ प्रत्येक पाठकको व्यक्तित्वको झलक आउन लागेको अनुभव गर्छु। तैपनि मैले आजसम्म सबैभन्दा धेरै जीवनको दुःखको पाटोतिर मात्र आफ्नो लेखनको दृष्टि केन्द्रित गरेको छु, जहाँ मानिसले जीवनलाई घाउको रूपमा मात्र चिनिरहेका छन्। जीवन उल्लास, खुसी, रमाइलो र आनन्द पनि त हो। के जीवन सदा र सबैको पीडा र रोदनमय मात्र छ त? तर मेरो कलम भने पीडा र रोदनको भासबाट पाखा निस्कन सकेको छैन। हुन त आफूलाई परिवर्तन गर्न सक्नु राम्रो कुरा हो, तर त्यो त्यति सजिलो छैन। सधैँ देब्रे हात चल्नेले दाहिने हातले लेखे जस्तो हुन जान्छ। अनि मलाई यस्तो लाग्छ, मैले त्यही काम मात्र गर्नुपर्छ जुन गर्न मलाई सजिलो लाग्छ र गर्न सक्छु। अरूले सजिलै गर्न सक्ने काम मैले सकि नसकी किन गर्न खोज्नु? मैले गरिरहेको काम पनि त अरूलाई उस्तै असजिलो लागिरहेको हुन सक्छ नि। आफ्नै बारेमा लेखेर कहिल्यै नसकिने भयो। के लेख्नु होला अर्काको बारेमा? सिँगै आधा बाटो र पाण्डुलिपि लेखिसक्दा पनि लेख्ने कुराहरू सकिएनन्। हरेकपल्ट लाग्यो मैले अब आफ्ना बारेमा लेख्ने कुराहरू लेखिसकेँ। तर जिन्दगी पनि निरन्तर बगिरहने नदी जस्तै रहेछ, जसले प्रत्येक क्षण नयाँ नयाँ कथाहरू जन्माउँदै गइरहन्छ। हुन त मैले यस अघि पनि जे जति लेखिआएको छु ती र त्यस्ता कुराहरू अरू कसैलाई नपरेका र यो सृष्टिमै पहिलोपल्ट मलाई मात्र परेका होइनन्। मेराभन्दा कति कति दुर्दान्त पीडा भोगिरहेका मानिसहरू संसारभरि छन्। तैपनि आफ्नो भनेको आफ्नै घाउ हो। घाउ भनेको दुख्ने कुरा हो। दुखेपछि ऐया जसले पनि भन्छ नै। मैले पनि त्यही ऐया भनेको हुँ। मैले मेरा दुःखलाई सिँगार्न सकेँ होला, यो बेग्लै कुरा हो। नलेखिएको कथा वा नगाइएको गीत जति नै मिठो वा कारुणिक भए पनि त्यसको के अर्थ हुन्छ र? मलाई लाग्छ सकेसम्म सबैले आफ्ना जीवन अनुभवहरू लिपिबद्ध गर्नुपर्छ, किनकि प्रत्येक व्यक्तिको जीवनसँग त्यस समयको समाज र राष्ट्रको मनोबिम्ब उद्घाटित भएको हुन्छ। कैयौँ लोकप्रिय अभिलेखहरू एउटा सामान्य मानिसको जीवन कथाभित्र समेटिएको हुन सक्छ। व्यक्ति समाजको एक इकाइ हो, समाज राष्ट्रको इकाइ हो। ती प्रत्येकलाई छोइरहेका हुन्छन् समसामयिक विषयवस्तुहरूले, जसको प्रभाव कालान्तरसम्म रहिरहन्छ। मलाई लाग्छ मैले आधा बाटो र पाण्डुलिपिमा लेखेका धेरै कुराहरू देशकै इतिहासलाई समेत सम्झाउने कुराहरू भएका होलान्। नभए पनि ती एउटा व्यक्ति पाठकलाई त पक्कै पनि हुन्छन्, जसमा मिल्दाजुल्दा कैयौँ कुराहरू उसले तिनमा पढेको हुनुपर्छ। आधा बाटोको पृष्ठभूमि पाण्डुलिपिमा उल्लेख गरेकै थिएँ। पाण्डुलिपिको बारेमा त सायद अरू केही भनिरहनु नपर्ला। त्यो एउटा शोक गद्य हो जसमा सीताजीको स्मृति गान गरिएको छ। सीताजीको निधनपछिको मेरो जीवनको अर्को पाटो फेरि सुरु भएको छ र त्यससँग पनि थुप्रै पृष्ठभूमिहरू जोडिएका छन्, जसका बारेमा पनि मैले केही भन्नु पर्छ भन्ने लागेकै हो। मेरो जीवनमा सबैभन्दा धेरै सहानुभूति पाएको र सबैभन्दा धेरै प्रश्न उठेको समय पनि यही बेला हो। दुवै कुराका लागि मैले मौनव्रती हुनुभन्दा बाहेक कुनै उपाय थिएन। सहानुभूतिका स्वरहरू अघि पनि म भावुक र क्लान्त थिएँ। प्रश्नहरू उठेका बेला पनि म निर्वाक थिएँ। ममाथि भएका यी दुवै अवस्थाहरू स्वाभाविक थिए। मैले त्यस बेला राम्ररी बुझेँ, मैले आफ्नो निजी जिन्दगी गुमाइसकेको रहेछु। म कहिल्यै पनि पहिला पुस्तकको नाम सोचेर किताब लेख्दिनँ। लेखिसकेपछि शीर्षकका लागि निकै घोत्लिन्छु। आधा बाटो र पाण्डुलिपिका शीर्षक राख्ने बेलामा पनि यस्तै भएको थियो। यसपालि पनि निकै दिनसम्म शीर्षकको लागि घोत्लिनु पर्यो। अन्त्यमा पुस्तकभित्रै उल्लेखित भएको एउटा शब्द अर्धकट्टीले मनलाई छोयो। हरेक शब्दको अर्थ र व्याख्या धेरैजसो अवस्थामा व्यक्तिको मनस्थिति र उसले बाँचिरहेको तात्कालिकताले समेत निर्धारण गर्छ। उसको सामाजिक, आर्थिक, पारिवारिक, मनोवैज्ञानिक कारणहरू उसको अवस्थाको व्याख्या गर्न शब्दहरू छानिरहेका हुन्छन्। यो पुस्तक लेखिरहेका बेला मैले भोगिरहेको मेरो तात्कालिक वर्तमान यही शीर्षकको वरिपरि थियो भन्ने मलाई लाग्छ। यो पुस्तक मैले पहिले लेखिएका पुस्तकहरू जस्तो केही खास समयमा लगातार लेखेर समापन गरेको होइन। 2070 सालदेखि नै मैले अलिअलि गर्दै लिपिबद्ध गर्दै आएको हुँ। मैले यति चाहिँ सोचेको थिएँ, हरेक 10 वर्षमा मेरो जीवन कथालाई अद्यावधिक गर्दै जानेछु। यो पुस्तक तिनै पूर्वकृति आधा बाटो र पाण्डुलिपिहरूको निरन्तरता हो। आधा बाटो लेखिसक्दा म 42 वर्षको थिएँ। पूर्वीय परम्परामा मानिसको उमेरको 84लाई एक विशेष वर्षको रूपमा मनाइन्छ। विशेष गरी नाथ परम्परामा 84को अङ्कले खास आध्यात्मिक महत्त्व राख्छ। यसै पनि नेपाल गोरखनाथको आशीर्वाद प्राप्त देश हो भनिन्छ। त्यही भएर होला नेपालमा 84 पूजा त्यो उमेर पुगेका हरेक मानिसका लागि नियमित कर्मकाण्ड अन्तर्गत पर्ने गरेको देखिन्छ। 84 अङ्कलाई विशेष किसिमले मान्नुका केही कारणहरूमध्ये हिन्दू पौराणिक कथाहरू अनुसार आत्माले मुक्ति प्राप्त गर्नुअघि पुनर्जन्मको चक्रमा 84 लाख जन्महरू पार गर्दछ। नाथ परम्परा अनुसार त्यहाँ 84 सिद्धहरू छन्, जसले बुद्धत्व प्राप्त गरेका छन् र आध्यात्मिक मार्गदर्शनको रूपमा सम्मानित छन्। योगले 84 आसनको कुरा गर्दछ। हाम्रो परम्परामा 84 वर्षलाई जुन विशेषताका साथ हेरिन्छ, त्यसलाई मान्ने हो भने म त्यसको आधा उमेर बाँचिसकेको थिएँ। कर्मकाण्डी पाराले त म जीवनलाई हेर्दिनँ, तर हाम्रो परम्पराको सन्दर्भलाई आफ्नो पक्षमा पार्न खोज्दा अब मसँग जीवन हिँड्ने बाटो आधा अर्थात् 42 वर्ष बाँकी थियो। त्यसैले बाँचिसकेको वा हिँडिसकेको बाटोलाई सम्बोधन गर्ने गरी त्यस पुस्तकको शीर्षक उसबेला मैले आधा बाटो राखेको थिएँ। पाण्डुलिपि शीर्षक किन राखेँ भन्ने बारेमा त्यही पुस्तकको सुरुमै लेखेको छु। आज मलाई लाग्छ जीवन एउटा प्रविधिद्वारा लेखिएको पुस्तक हो, जसभित्र उपस्थित पात्रहरू केवल एक निश्चित अवधिको भूमिका निर्वाह गर्न बाध्य छन्। म आफू लेखक भएको हैसियतले कुनै कृति लेखिरहँदा मेरो पाण्डुलिपिमा अनेकौँ पात्र र घटनाहरू यथार्थ अस्तित्व बोकेर आउँछन्। ती मसँग बोल्छन्, रिसाउँछन्, रमाउँछन्।
तर तिनीहरू उनीहरू स्वयंको अधीनमा छैनन्। तिनलाई म तिनका इच्छा विरुद्ध पनि घटनाहरूमा पठाइदिन्छु। तिनलाई लेखिरहेको कागजमा मेरा किरिङमिरिङ बुझ्न गाह्रो हुने अक्षरहरू कहिले तेर्सिँदै, कहिले बाङ्गिँदै, कहिले काटिँदै, कहिले दोहोरिँदै अघि बढिरहेका हुन्छन्। लेख्दा लेख्दै बीचमा छुटेका शब्दहरू कागे सङ्केत दिएर वाक्यका थाप्लातिर थपिएका हुन्छन्। कतै टिपेक्स लगाउँदै त्यसैमाथि लेखिएका हुन्छन्। पाण्डुलिपि सकेसम्म राम्रो र बुझिने बनाउन खोज्दा खोज्दै पनि त्यो रङ्गी बिरङ्गी टाटे पाङ्ग्रेर बुझि नसक्नुहुन्छ। सोचिरहेछु, जीवन पनि एउटा त्यस्तै पाण्डुलिपि रहेछ, कुनै प्रणालीभित्र सङ्कुचित गरिएको व्यवस्थामाथिको लिखत। कतै नमिलेको, कतै नसजिएको, अनाकर्षक र आफैले समेत बेला बेला पढ्न वा बुझ्न नसकिने। आफ्नै जिन्दगी आफ्नै आँखामा अपरिचित, कुरूप र अव्यवस्थित, कुनै सिकारु लेखकले लेख्दै केर्दै गरेको पुरानो डायरी जस्तो। एउटा शब्द मिलाउन खोज्दा अघिल्ला थुप्रै शब्दहरू चलमलाउन खोज्ने, एउटा वाक्य मेटिदिँदा आउने अनुच्छेद नै अव्यवस्थित हुने, कसैले योजनाबद्ध रूपमा रचना गरेको वियोगान्त धुन जस्तो निरन्तर मनमा बजिरहने, कानमा गुन्जिरहने र आँखामा बगिरहने यो जिन्दगी लाग्छ कसैले लेखिरहेको एक असुन्दर किताबको पाण्डुलिपि हो। यसपल्ट पनि शीर्षक राख्ने बेलामा राम्रै घोत्लेपछि यो अर्धकट्टी शीर्षक राख्न आइपुगेको थिएँ। किन राख्ने त यो शीर्षक? आफैसँग थियो यो प्रश्न। यो पछिल्लो 10 वर्ष मेरो जीवनको सबैभन्दा अन्यल, अस्थिर, अव्यवस्थित र बेटुङ्गोको थियो। अहिले यो लेखिरहँदा पनि जीवनको उत्तरार्ध कहाँ कसरी टुङ्गिने हो भन्ने कुराको अन्यलमै छु। पुस्तकको प्रारम्भ नै अन्यलको सुरुवातबाट थालनी भएको छ। सीताजीको निधनपछि सुरु भएको जीवनको अस्थिर यात्राले मलाई दुई भागमा बाँड्यो। एउटा घर झापामा, एउटा काठमाडौँमा। मलाई झापा छोड्न पनि मन थिएन, काठमाडौँ पनि। मेरा लेखपढ गर्ने सामग्रीहरू आधा झापामा थिए, आधा काठमाडौँमा। परिवारमा पनि दिप्लेस झापामा छोडिएको थियो, अरू काठमाडौँमा। सीताजीको निधनपछि फेरि बिहे गरिएला भन्ने थिएन, गरियो। गृहस्थी दुईटा भयो, आधा सीताजीको, अब बाँकी आधा मन्जुजीको। बिहेपछि कहिले झापा कहिले काठमाडौँ गरिएला भन्ने थियो। रहर नहुँदा नहुँदै लाग्यो विदेश अमेरिकातिर। आधा देश उता भयो, आधा यता। सबै कुरा बाँडियो आधा आधा। त्यसपछि के के भयो त्यही लेख्दा त यो पुस्तक यत्रो भएको हो, भित्र पढ्नुहुने नै छ। आफूले चाहे पनि नचाहे पनि हामी दिनदिनै आधा आधा हुँदै जाने नै रहेछौँ। हामीले जीवनमा भेला गरेका कुराहरू, कमाएको सम्पत्ति, मान सम्मान सबै कुरा छरपष्ट हुँदै छरिँदै छोडिँदै जाने रहेछ। आफूले दह्रो गरी समाते पनि कसैले उतापट्टिबाट तानेर आधा च्यातेर लगिरहेको हुँदो रहेछ। मलाई लाग्यो हामी सबै अर्धकट्टी हौँ, आधा गुमाइसकेका। धन्यवाद।